आइफोन 60, 70 कति हो? आइफोन 6।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी?
माछा टिप्नु न। यो होटलमा बसेर आएको छौँ। टोपी छ र त यहाँ है, पुरै जङ्गल। ल साथीहरू, चराहरू तर राम्रो देखिएकै छैन क्या। त्यो पुरै। हुँदैन। हुन्छ, शुभकामना हुन्छ। भगवान्लाई देखाउँदा।
अहिले भगवान्ले अहिले
धागो चाहिँ कहाँ छ र बाँध्नु? ल अब चाहिँ
के गरेर?
यता त खोइ कुन हो? फेरि जुराउनु भयो, आयो भने चिनिन्छ कि यस्तो हानी मारेको काटी मारेको भन्नुहुन्छ होइन। सरर सर।
हेलो एभ्रिवान, ल फाइनली हामी चाहिँ आज पोखराको यो लेक साइड भन्ने ठाउँमा आएर बस्यौँ है। आज चाहिँ अनि हामी फेवाताल घुम्नको लागि अब चाहिँ नि रेडी पोजिसनमा अब हामी निस्किन लाग्दैछौँ। ऊ चाहिँ जुत्ता लाउँदैछ, रेडी हुँदैछ। केही भनौँ अब जुत्ता।
र साथीहरू, हामी चाहिँ हिजै आएको नि त, अनि हिजै आएर बसेको थियौँ। हिजो चाहिँ अब दिउँसोको भिडियो केही पनि भएन। अब चाहिँ आज चाहिँ हामी बिहानै निस्किन आँटेको, अनि दिउँसोको भिडियोहरू सबै देखाउने छौँ, हेर्दै गर्नुहोला भिडियो।
होटलमा आएर बसेको छौँ। तपाईँहरूलाई यसो बाहिरको यसो नजारा म देखाइदिन्छु है त, कस्तो चाहिँ आउँदैछ भन्ने।
Welcome गर्न चाहन्छु म डेडी, आमा, नाना, बुनुलाई। डेडी, अब घुम्न जानु रेडी भइसकेको छौँ हामी चाहिँ सबैजना।
के छोड्यो कि भित्र हेरौँ, एकचोटि चेक गरौँ है।
अनि लु जाउँ, अनि यहाँदेखि बाहिरको नजर। हजुर, फोटो म चाहिँ आउनुपर्छ। यताको पछाडिको भ्यू झिकेर चाहिँ खिच्नु पर्छ नि। होइन, एकजनाले। अब यस्तो छ साथीहरू, हामी चाहिँ यो होटलमा बसेको थियौँ नि त, हिजो चाहिँ राति परेर देखिएन। अनि अब यता हेर्नु, भेनालाई र पनि welcome गर्छु ल म आज भिडियो। हामी चाहिँ यतिजनाको ग्रुप आएको। अनि नजिक बस्नु न, यहाँ फोटो खिचौँ, आउनु। लु जाउँ, अब चाहिँ हामी गयौँ है साथीहरू। यसरी गर्नुपर्छ क्या हजुर, ल जाउँ। यस्तो।
ल, हामी हिँड्यौँ है त साथीहरू भन्दै हिँड न हौ। माइक नै छ नि, होइन? हामी गयौँ।
अनि यसो गर्ने, अनि यसरी ब्याक गर्नु पर्यो नि यसो। यस्तो सिडी हामी त अनि कति यो त 303 भन्नु पाएको कस्तो हुन्छ, नाम पनि भनिदिनु। मेरो त होला नि। हजुर। घरको मान्छे। के बोल्नु भएको ल, बिस्तारै झर्नु त्यतिहरू। ल अब चाहिँ झन् देखाएको छु, कस्तो राम्रो देख्नु भएको छ आमा, बुनु, डेडी। हामी चाहिँ झरिसक्यौँ है त साथीहरू, हेर्दै गर्नु ल। परिराखेको छ क्या हो केमा?
5 मिनट लाग्छ
हिँड्दै जाउँ डेडी, 5 मिनट मात्रै लाग्छ अरे।
कहाँ?
फेवाताल उता।
यता जानुपर्ने छ?
हजुर।
अनि 5 मिनट त हिँड्ने।
र त नि हिँड्ने, अब एक्सर्साइज पनि हुन्छ अलिकति हामीलाई चाहिँ। अनि हामी बसेको होटल चाहिँ देखाइदिन्छु ल। यो होटल, होटल माउन्टेन ड्रिम्स, यो होटलमा बसेर आएको छौँ।
छ कि
आउनु हुँदैछ, जाउँ ल अब चाहिँ एकैचोटि पुगेर।
ल माइक यहाँ कनेक्ट छ, हामी बोलेको सबै निस्क्यो त नि।
अनि निस्कियोस् न त, के हुन्छ।
बाबुलाई के भन्नु
पर्दैन, यस्तो राम्रो मिठो अर्ग्यानिक बोली हो बेनाको।
यसको पैसा अन्त के काम त अनि?
र त नि।
हेलो एभ्रिवान, हामी चाहिँ ल अब हिँड्दै हिँड्दै के अरे हामी फेवाताल हिँड्यौँ।
के पो फेवाताल हिँडेको होइन?
फेवातालमा गएर डुङ्गा सलल हुन्छ।
अनि हेर्दै गर्नु होला साथीहरू, अब चाहिँ एकैचोटि हामी फेवाताल पुगेर
फेवातालमा डुङ्गा सलल।
देखाउँछौँ ल। फाइनली लेक साइडको फेवाताल त होला नि। फर्स्टचोटि आएको साथीहरू, म चाहिँ अब पोखरा आउने चाहिँ ठुलो रहर थियो, तर आइन्छ होला जस्तो चाहिँ अहिले लागेको थिएन, किनकि मलाई चाहिँ गाडीले पनि मार्छ, तर आइपुग्यो। एकदमै ह्याप्पी छु म चाहिँ, खुसी। अब यहाँ हेर्नु साथीहरू, यति धेरै चाहिँ मान्छेहरू आइसक्नु भएको छ, बिहानै बिहानै हो नि त यता, त्यही भएर भिड देख्न सक्नुहुन्छ मान्छेहरूको। चाहिँ सबैजना अगाडि हिँडिराख्नु भएको छ, म चाहिँ पछाडि छु। के मन्दिर छ, मन्दिर चाहिँ कहाँ, यो तालमै हो र। फेवाताल खाजा नखामै बिहान बिहानै चाहिँ यहाँ चाहिँ मन्दिर पनि रहेछ। फुलहरू पनि लिएर जानुपर्छ क्या हो। कुन हो 300को चाहिँ? नाना?
एउटा ल्याऊ है 300को।
सबैले एउटै, सबैले एउटै लिनु,
एउटा भइगयो नि, एउटा भइगयो।
सबैले छुनुपर्छ यसरी। तथास्तु।
नदी यहाँ चेन होला भाइ।
यहाँ छ मसँग।
हुन्छ। डेलीहरूलाई फेवाताल देखाउनु म एक्साइटेड छु।
यहाँ।
अब जाउँ, टिकट काट्नुपर्छ नि। ल नाना कति राम्री देखिनु भएको छ।
भरे यहाँतिर जाने हो।
भेना भेना चाहिँ फेरि भेनाहरूलाई पछ्याउनु। फेवाताल नजिकदेखि देखाउँछु ल। यहाँ चाहिँ फोटो खिच्नु हुँदैछ अहिले आमा बुनु ड्याडी आइफोनमा। आइफोन 60 70 कति हो? म नि उभिँदैन। ल यता हेर्नु। सिन पनि खिच्नु। अब उयो गर्नुलाई रेडी हुँदैछु है। खोइ हो मधुरो यता देखाउनु त तालतिर भयो। ल
यसको त क्यामेरा फोटो मधुरो आयो।
ल रेडी भइसक्नु। चाहिँ बिहानै भएर होला कस्तो मधुरो मधुरो आइरहेछ है।
ल जाउँ ल गाइस, हामी लाग्यौँ ए यहाँ कसको हो?
जाउँ सब। हजुर फोन खोइ फोन नानाको लाग्यौँ है, आउनु है गाइजहरू।
हामी चाहिँ लाग्यौँ है अब डुङ्गामा जानु हो।
चढ्नु चाहिँ केमा हामी अब ल फाइनली नजिकबाट तालको। यता लडिँदैन। वा, पोखराको चाहिँ मुख्य भ्यू चाहिँ है साथीहरू, होइन त? लु जाऊ। क्यामेरा त कस्तो मधुरो देखिरहेको त।
पुग्छ न भने यतै हो।
ऊ चाहिँ नि भएन क्या।
हजुर।
ल पज गरेर कहाँ बस्छौ साइली? उता होला।
हामी डुङ्गामा बस्यौँ, अब जानु लाग्यो।
ओए ओए, म त निकै वेट छु कि क्या हो साइली माइली। लु।
Oh my God.
यता आएर उता फर्किनु न।
चलाउँछु नि नभए। यता बसेर।
किन कुदाएको?
कसले चलाउनु?
ओए, किन कुदाएको? मान्छे नपसे। ओए, क्यामेरा त कामै गरेन त हाम्रो त।
हो,
यहाँ
मैले गर्दा हो पल्टेको।
ल ल, हामी यतापट्टि
पोखराको टुर।
भ्लगमा चाहिँ जो धेर बोल्यो त्यसैलाई फोकस गर्छु है म। भेना नै बोल्नुहुन्छ।
सम्पूर्ण मेरो आफन्त इष्टमित्रहरू सबैजनालाई नमस्कार। हामी चाहिँ सरर अब जाँदैछौँ। यो चाहिँ हामी चाहिँ पोखराको लेक साइडको
फेवाताल।
फेवातालतिर
जाँदैछौँ है सरमेमहरू।
भेनाले चाहिँ खतरा दिनुहुन्छ। माइली पकुहरू पनि भन्नु, माइला पकु भन्नु। लु अब ताल साथीहरू।
यस्तो गर्ने टक्कै ल। बनाउँछ त अरू बेला।
बनाउँदै भएर।
नानालाई सिधा बसेको छ।
नहल्ले नहल्ले नहल्ले।
ए,
डुब्नु त डुब्दैन। क्यामेरा।
क्यामेरा नै कस्तो मधुर। हजुर, यो त बनाएको ताल पो हो।
यो त एक यहाँ पनि हराएको यो यहाँ आएको छैन।
हजुर।
जमेर हेर्न कस्तो पानी।
र त तर यो
ल ल।
यो पानी चाहिँ यताबाट आएर यहाँ हराएको।
सरर सर पाइँदैन। ऊ पर पर नि पुग्दो रहेछ नि त मान्छे।
मुटु थुर थुर छ।
र त आइसक्यो मन्दिर।
यो त घुमाउँछ नि त एकछिन।
चढाउँछन्। अस्ति हामी चढेको नि त्यस्तोमा त उमा पोखरीमा भक्तपुर। क्यामेरा मधुरो है।
होइन, अहिले भयो।
ए, अघि त भेना त्यत्रो बोल्नु भएको खेर गयो जस्तो छ। यता देखाउनु।
सबैलाई।
कता त्यता हेर्नु।
आइफोनमा बनाउनु नै। ए हेलो हेलो।
बिचको मन्दिर आइपुग्यो। जाँदैछौँ।
हो, यस्तो क्यामेरा आइगयो त नि, अन्त सबै मधुरो।
सबैले हाई हेलो गर्नु होला।
म त डराउँछु।
म हाई गर्थेँ, नानाले घ्याप्प चल्छ।
यो त हाम्रो टिमै।
Hi hi hi.
High गर्नु होला सबैले। हामी चाहिँ अब यो मन्दिरमा यसो पूजा गर्नु।
ओ उहाँ पऱ्यो। मान्छे पनि देखाउनु न, कता देखाएको हौ?
भरे एक राउन्ड फेरि हाल्ने होला नि त यो पुरै, होइन? यो हामी त अहिले पूजा गर्नु मात्रै आएको नि त, होइन है?
यस्तो लिएर हजुर।
भरे एक राउन्ड हान्नु होला नि त यो पुरै।
भरे फेरि चढ्दा हुन्छ, भरे लाग्छ।
अहिले त हामी पूजा गर्न आएको नि त।
होइन, फर्किँदा त हान्दै फर्किनु होला नि त कि।
यसरी नै ल्याउँछ,
होइन, अब अर्को टिकट काटेर यो चाहिँ
है, त्यसरी नहान्नु वरिपरि यति।
होइन, भरे त चढ्नुपर्छ नि।
वरिपरि त के भन्नु?
हैट, म त माछा जबरजस्ती नै चढ्दैछु।
गो गो गो। अरू ठाउँ पो जाने।
ल त।
ओ।
यो यता यता यो पोखराको चाहिँ मुख्य घुम्ने ठाउँ यही मात्र हो दाइ?
मनोकामना पनि हो।
कहाँ छ मनोकामना?
लेक साइडहरू छ।
ओ, केबल कार चढ्यो।
लेक साइडमा चाहिँ के छ त?
यही हो लेक साइड।
हो र।
होइन, यो त फेवाताल होला, लेक साइडहरू छ नि।
फेवाताल।
होइन, यहाँ घुम्ने ठाउँहरू कुन कुन हो भनेर सोध्छ ल।
घुम्ने ठाउँ त नि मैले त देखिनँ त।
टुरिस्ट एरिया यही हो, फेवाताल हो एउटा, अनि मनोकामना अरू पनि छ।
यता वरिपरि घुम्यो भने त 5 दिन लाग्छ होला त।
हजुर, होइन यो मात्रै होइन, अरू पार्कहरू अथवा
अब यत्रो तालमा मान्छेको दिमागको आइडिया त मान्नुपर्ने हो।
मान्नुपर्ने हो नि।
यसरी एक्लै हिँड्नु पाइन्छ कि?
भयो।
किन हिँड्नु एक्लै बिना भत्तामा? न त्यहाँ कसैले भिडियो बनाइदिएको छ। र त होइन, यो ताल बनाएको होइन, आफै उब्जेको हो।
यो त मुनि पोखरा ताल छ नि, सेती ताल भरे हेर्नु कस्तो
बनाएर थोरै हुन्छ।
देखिन्छ भरे सेती ताल।
सेती ताल त।
यो बिचमा चाहिँ हेर्नु न, यहाँ बिचमा चाहिँ मन्दिर, यो चाहिँ अचम्म भन न।
यो
वरिपरि ताल, बिचमा मन्दिर।
के बनायो?
यो बनाएको हो नि।
तर ताल चाहिँ कस्तो सफा हो हेर
यो चाहिँ बनाएको।
पानी खास र त ऊ
हेर त। उडाउनु छोडेछ नि त।
ए ऊ ए ऊ क्यामेरा हामीलाई पनि झिक्नु उता भनेको उताको मान्छेलाई।
म त
बर ए त्यसो चाहिँ गर्नु हुँदैन लिएर तर पसिन्छ
जहाँ बसेको त्यहीँ बस्छ नि त।
बिचमा। त्यसो गर्यो भने त पसिन्छ नि।
म त घुम्दिनँ अनि यसमा त अब कहाँ घुम्नु, यति भयो हामीलाई पुग्यो त।
पुग्यो, नघुम्नु।
है।
र त त्यसरी हल्लिने यताउता जानु मरिन्छ।
मरिँदैन, डुबिँदैन कि यो छ नि।
छोरा त एउटा आमा छोरा यही लाएर मरिरहेको थियो, कस्तो
लाइफ ज्याकेट
भात भित्र भित्र।
भात आतेर नाना त बाउलाई भातभित्र।
हात चाहिँ बिन्छ नि।
ए समाउनु।
ए ऊ हात यसो।
यो बुनु चाहिँ रह झन्डै घाममा पार्छ।
किन उता भयो?
ल साथीहरू, हामी चाहिँ घुमिसक्यौँ है सबैजना। ए तान्नु तान्नु, खोइ कोही त तान्नु, कोही त समाउनु।
समाउनु है यो आमा।
यहाँ त यही छ त नि,
यो त यही छ त।
यही छ, के छ यही?
मिनाची छ अरे।
मिनाची, हामी पनि मिनाची नै हो है।
यही।
ए पख्नु न पख्नु।
आउन।
ए मिनाची।
ज्याकेटहरू यता राख्नुपर्छ।
तिमीले लाएन?
ल अब हामी चाहिँ मन्दिर आयौँ अरे। ए ब्याग पो छोडेर आउनुभयो? खोइ मन्दिर चाहिँ?
खोल ज्याकेट खोल, सबैको यहाँ।
ए हामी यो आइसकेको, जाउँ।
रोडी के हो हजुर?
पर्दैन होला, हिँड्नु त्यति बेला। अनि आमा हिँड्नु।
अनि तपाईँहरू?
होइन, सबैजना त।
ल अब लाग्यौँ, पूजा गर्छौँ पोखराको तालबाराही
बाबा।
परेवालाई चामल। अब यता त क्यामेरा त। ल श्री तालबाराही मन्दिर। नरे फोन चाहिँ अलिकति लुकाउनु पर्यो। ल भगवान्लाई देखाउनु त।
अहिले भगवान्ले अहिले
गाह्रो पर्नु सक्छ होइन? टिका लाउनु ल। धागो चाहिँ कहाँ छ र बाँध्नु? ल अब चाहिँ कहाँ बाँध्नु?
के गरेर?
यता त खोइ कुन हो? फेरि जुराउनु भयो आयो भने चिनिन्छ कि यस्तो हानी मारेको काटी मारेको भन्नुहुन्छ होइन। ल अब चाहिँ हामी चाहिँ साथी, ए यो म देखाउँछु। ल हामीले चाहिँ यहाँ बाँधेको छौँ, ल बुढाबुढीले यहाँ बाँधेको छौँ। पछि केही कामले जुराउनु भएर आयौँ भने चिन्छौँ कि चिन्दैनौँ। टक्क। ल यता चाहिँ बत्ती बाल्नुहुन्छ, म चाहिँ हेर्छु। टिका कहाँ लगाइदिनु भयो? म पनि लु।
उता पर छेउमा उता पर।
फेरि छेउमा राख्नु। सरी, बिचमै राखे नि राख्नु। लु।
आउनु तपाईँ पनि।
म त छोइसकेँ बाबा।
लु लु।
अब यो चाहिँ
भेनाले टक्क के गर्न आँट्नुभयो त चाहिँ?
त्यो यहाँ होइन र बुढा।
पर त्यही म यसो पाला आउँछ नि त अब।
झोलाहरू।
त्यस्तो आउन लिएर आउनु न।
हाम्रो ब्यागहरू चाहिँ यहाँ छ साथीहरू। ए सरी, अगाडि हिँड्नु छु त।
राखिदिनु। अब नरिवल फुटाउँ, हाम्रो ध्वजा सम्पन्न भयो।
हुँदैन। हुन्छ, कमाउनु हुन्छ। आमामा कत्रो कत्रो फिस देखेको देख। वाउ, कत्रो कत्रो। राम्रो। माछा साथीहरू, माछा कत्रो कत्रो। ए कहाँ देखिँदैन त हौ माछा फेवातालमा।
फेवातालमा साइली भन्ने गीत त यो पऱ्यो।
हो र सबैलाई।
माछा त 10 किलोसम्म।
ल माछा त एउटा 10 किलो।
टाढो गएको भएदेखि
माछा वा देखेको छ कि छैन कि मैले क्यामेरामा कैद गर्नै सकिनँ गाइजहरू।
ग्राममा पनि पुरा भइगयो नि।
ए फुटाइहाल्नु भएछ नि माछा हेर्दा ठिक परे।
अहिले त त्यहाँ भगवान्लाई गरेर प्रसाद पनि लग्नुपर्छ यो।
खानुपर्छ।
हजुर, प्रसाद चाहियो नि त यी।
हजुर, नरिवल फुटाउने ठाउँ चाहिँ यहाँ।
राख्नु यो भरे गर्नुपर्छ प्रसाद चाहिँ।
लु न माछा टिप्नु न भनेको टिपेनन् है, टेरेनन्।
टाढो ल्याउनु पर्छ होला।
ऊ पछाडि हिरो भएर हिँड्नु हुँदैछ।
होला बाबु।
के?
परेवाले अघि देखेँ फोटोहरू।
परिसकेको।
यहाँ भिडियो पनि बनाउनु पर्ने। सबै यता फोटो भिडियो उतादेखि अगाडिदेखि। अब हामी चाहिँ पूजा पनि गरिसक्यो, अब फोटो खिच्ने भिडियो बनाउने काम हाम्रो, बनाउँदै आउनु। अब फर्किने, फोटोहरू खिच्नु पर्ने उयो मन्दिर। नाना नाना, यहाँभित्र फोटो नखिच्नु मन्दिरको झिकेर।
यहाँनिर उभिएर
जा त।
जुत्ता लगाऊँ, जुत्ता लगाऊँ।
ए उता गएर लगाऊ है त।
ल मेरो।
आमा जुत्ता
जुत्ता लगाऊँ। यहाँको भ्यूहरू चाहिँ कस्तो छ है? टक्क होइन, टक्क दामी।
फेरि उता हेर्नु न त्यहाँ।
टक्क दामी जुत्ता लाउनु हुँदैछ।
फोटो यसरी धुलिँदो रहेछ है।
अब टक्क
खिच्ने हो त।
फोटो खिच्ने ठाउँ रहेछ है। फोटो दामी निस्किन्छ कि हौ, फोटो निस्किन्छ कि हौ। कस्तो
हामी
ल, अब जुत्ता लगाऊ, जुत्ता।
फोटो खिचेर धुलाउनु पर्ने भयो।
तिम्रो 10,000को जुत्ता लाउनु ढिलो हुन्छ, छिटो गर।
10,000को जुत्ता छिर्दैन फेरि।
ल, अब हामी हेर्दैछौँ यो भ्यूतिर पोखराको फेवातालमा शैली। डाँडा काँडा पनि रहेछ।
तर
यो ताल एकदमै अलौकिक छ कि टक्क बसेको कसरी होइन, यसको मुहान कहाँ हो, जाने कहाँ हो, केही थाहा छैन। बस समुद्र जस्तै रहेछ बसेको। यो बिचमा चाहिँ टापु, यसमा चाहिँ आएर हामीले पूजा गरिवरी तालबाराही मन्दिर भन्ने
खुट्टा फेरि सुनको जस्तो छ।
हो।
धार्मिक एवं स्थलको रूपमा
गहना आउँदैन मेरो त। भेनाले चाहिँ साना गु खानै भएको र जहिले गु गु फेभरेट हो गु। गु नै गु भन्नुहुन्छ।
गइरहेका छन्। धेरै धेरै सहयोग गर्न सक्नुहुन्छ। सबै सबैप्रति माता तालबाराही सबैबाट
ओ चराहरू चाहिँ धेरै खालको चराहरू।
कति पर्ने रहेछ एउटा फोटो धुलिनुलाई? एउटा मात्रै खिच।
पहाड धेरै देख्न सकिन्छ त। यो पोइन्टबाट आएर
हजुर।
टिकट काटेर फेरि फर्केर जाँदैछौँ। यस्तै छ पोखराको फेवातालको भ्यू। यो चाहिँ तालबाराही मन्दिर, यहाँ टापु बनाएर राखेको छ।
भुकेर मात्र।